मैले खाना चाखेको बाबा र दीक्षाको मुखबाट उस यता भित्र बसेर दीक्षाले चाहिँ
बास होइन कि पहिला तेल हाल्ने हो कि यो
मैदा तेल हाल्छ सुरुमा। दीक्षाले चाहिँ ढोका छेक्न लागेछ।
यताबाट है,
अह यता यता।
ए फेरि यताको हातले गर्दा
आज चाहिँ सबैजनालाई ह्याप्पी तिहार, साँच्ची ह्याप्पी तिहार भनिदेऊ न सिस्टर। 9वटा हुनुपर्छ है, 9वटा लाइन। सधैँ मैले ढोका छेक्थेँ, आज चाहिँ दीक्षाले ढोका छेक्दैछ।
आफै पक्छ हौ।
अँ एकचोटि मात्र हाल।
अब एउटा दुईटा एउटा
एउटा वान पियर। त्यति नजिक नजिक नहाल, डिस्टेन्स क्रिएट गरेर त्यो थोपो थोपो चुहाउनु हुन्न।
फेरि कुन हातले होइन, राइट ह्यान्ड। 2
अलि डिस्टेन्स क्रिएट गरेर त लास्टै नजिक भयो,
3
अलिकति ग्याप हो,
4
त्यत्रो हाल्नै हो।
5
कति सँगै
6
गनी गनी
1 2 3 4 5।
है त। अब जम्मा 4वटा त्यत्रो धेरै हाल्नु अझ।
यो धेरै भयो के
धेरै भएर राखेको हुन्छ कि केही हुँदैन।
अहिले मामाहरूलाई लगाइदिने।
मेरो बहिनीको
यो हातले हाल्नु पर्यो, हात कहाँ मेरो यहाँ? 1 2 3 4 5 6 7।
यस्तो कुरा नि सिक्नुपर्छ, सधैँ मैले गरिदिन्छु र बल्ल खाइस्। आज हाम्रो मफिन चाहिँ यस्तो सेन्टी भएर बस्नुभयो, के भयो भयो देउता बिग्रियो आज मफिनको।
नहेर्न आऊ है, मैले त दामी हालेँ।
बाबा र मम्मी नै सर्ट।
1 2 3 4 5 6 7 8 9 भयो।
अब भन हाल। यहाँ धेरै कुचुमुचु गरिस्, मैले त्यहाँ कुचुमुचु नगर भनेको भयो।
अब मलाई प्र्याक्टिस भयो भए गएर गर्नलाई।
दोकानी छेकियो। आज चाहिँ बाढ खोला जान लागेछ। म चाहिँ जान्न, मैले टिका लाउन्न यसपालि। म र मफिन चाहिँ यस्तो मजासँग बस्यो, यस्तो गुड भएछ नि गाइज। हेर मम्मीले यति मिठो मिठो पकाए अनि म चाहिँ मिठो मिठो खानेकुरा चाख्दै बसेछु, अनि यिनीहरू चाहिँ मेरो लायो भन्दै बस्यो, अनि मुखमा पानी आयो भन्दै यस्तो मजा भयो मलाई आज। त्यो आज मैले नो क्यास नो मनी, पैसा पाउने भइनँ, केही भएन, अब it's okay. खानुहुन्न दीक्षा, केही खानुहुन्न, व्रत बस्ने हो आज त तिमी, व्रत बस्ने। यता एउटा न यता।
म फेरि धेरै राम्रो देखेको क्या।
Oh my God. ल ल
पऱ्यो के
सुरु भएको हो क्या टाइम भर्खर। ल ल टिका लाउन बसिहाल्नु त, टाइम सुरु भयो भनेर रुटिन अफ नेपाल बन्दले नै हालिसक्यो। ल खै दाइ भाउ त पर्दा लगाइदिनु त ढ्याम्मै पछाडि। ल ल ल ल मामा हेर्छ मान्छेले कपाल मिलाउने
भर्खर सुरु भयो भने तेरो मामालाई आत्तिने हुन्छ पहिले।
होइन, सुरु भयो नि त, अब लगाउनु सुरु गर्नु।
अहिले लाउने हो मन त मलाई त अरू
बाटो छेक्नु न, ए दिया उस बाल्नु।
के हुन्छ क्या
धारा नछुटै भन्नु।
त्यो मामाले कार्पेट भिज्छ भनेर होला नि त बिचरा।
कार्पेट सुकाए भइहाल्छ नि,
ल ल ल ल
धेरै नबिजा भनेछ नि। अब यसले फेरि सर्रै गौरव अब
धारा छुट्न चाहेन।
चारवटा बुन हो त्यो, ठिक्क ठिक्क साइजको बुन्न, साइज ठ्याक्क ठ्याक्क।
छिटो पुनः
त्यत्रो लानु टिका लानु कुन बेला अझ यताबाट बरा त्यसो त घोडा नि अटेन।
आऊ त यो बा।
अस्ति टी सर्ट किनेको कि त्यही देखाउँदै यिनीहरू।
भिडियो नहर यो बेइज्जत गर्छ।
त्यो बाजा चाहिँ कर्छले हुन लाग्छ क्या यो पनि
म ढाडतिर लगाइदिएँ ल, ढाडतिर कि ढाडतिर लग्यो, ढाडतिर सर्ट लगाएर आउनुपर्छ भनेर।
बाबा गयो भनेको मामा आउनुपर्छ कि बाबाको दोस्रो रूप।
तेरो दुधुबाको बिरा धान्न लाग्छ आज पर्छ गर्नु।
ठिकै हो।
भगवान्ले त्यसो राम्रो होस्, भगवान्ले रक्षा गरून्।
त्यो ढाडतिर घुँडातिर हाततिर दल्दैन, ढाड दुखेको सन्चो हुन्छ अरे कि।
श्वेताहरूले लाएर एउटा टिका
लान्न तयार गरे
ताल निकालिदिनु पर्यो मामालाई पैसा राख्ने।
रुमाल ल्याइदिनु न।
मम्मी रुमाल ल्याइदिनु त।
ए पर्दैन पर्दैन, यो टिस्यु पेपर भयो त्यो पुग्छ।
ए
टिस्यु ल्याउ त बाबु।
मामाको नाकभरि लगाएछ टिका।
ड्रागन फ्रुट कति राम्रो राम्रो फलेको थियो, पुरै चराले खाइदिएर।
अझ कमिलाले खान्छ है, ड्रागन फ्रुट त कमिलाले धरी खान्छ।
प्लास्टिकले बाँध्न पर्छ नि त नि, प्लास्टिकले बाँध्ने के यसरी
चराले खाइदिँदो रहेछ कि। पछि प्लास्टिकले बाँध्न लाग्यो छ त खुब।
तिमीहरू खाइभ्याएपछि पहिल्यै पो सोच्नुपर्छ त, एउटा खाएपछि
फाल्टै बनाएको थियो एउटा।
राम्रो।
त अनि सोच्नु परिहाल्छ त।
यो सेतो खालको हो कि रातो?
यो सेतो खालको भयो।
हाम्रो घरमा फेरि रातो खालको रहेछ। त्यो कमिला जति के भन्छ अलिकति पाक्न लाग्यो कि सबै कमिला लाउँछ त्यहाँभित्र।
कमिलाले त हाम्रो केही गरेन, हाम्रो त कागले खाइदियो, आउँदै खाइदिँदो रहेछ, हामीलाई थाहै नै।
यता
एउटा त
त्यही भएर
आँखाको दबाई ल्याएर राखिदेऊ न त्यहाँ माथि, कमिला त्यहीँ जाँदा भयो,
बाबाले पाक्न लाउनु भन्दा अगाडि टिप्न भ्याउँछ आजकल।
ओ योलाई निलो दे दाइलाई,
कमिला चाहिँ त्यहीँ जाँदा भयो।
हरियो होला।
हरियो सन्तोषलाई दे,
के नल्याएको भनेको
त्यसलाई खैरो।
हे तेरिका हल्ला त तिहारको बेला पनि केही नल्याएर
ल टोपी लाउने होइन त नि
पहिला टोपी लगाइदिनु त मामालाई अरूभन्दा पहिला।
टोपी लगाइदियो,
मेरै टोपी छ
त्यस्तो थोत्रो टोपी नलाइदियो।
त्यही टोपी लानिदिनु न मामालाई ह्यान्डसम देखिन्छ।
नयाँ टोपी लाउनु, नयाँ।
500 रुपियाँको टोपी हो कि 500 कि 800 रुपियाँ पर्दो रहेछ टोपीलाई, कति महँगो हो।
आजकल त ढाका टोपी पनि कति महँगो महँगो आउँदो रहेछ।
यति बेला टोपी किन्ने होइन नि, भिडियो त खत्रै हुने हो।
त्यो होइन, अर्को होला, रातो धागो लगाएको कि रातो धागो छ हो त्यो
मामाको माला खोजिदिनु त्यहाँ।
के हो र माला पनि करकरकै छ के हो कि यहाँ नाकमरी छ माला?
होइन, यो अलिक फुटेको छ, बिउ राख्ने भनेर हो कि।
स्पेसल हो कि मामाको आफ्नो।
अब टोपी
पहेँलो लाउने हो फुल।
म हो त्यो हो मलाई लाउनु। कति राम्रो देखियो भन्नु,
मामालाई गोरो गरेर खिचिदिएको के
निलो अरे के जुन भयो नि अहिले साट्यो हुन्छ
कुन मन पर्छ त्यही साट्यो उहाँको।
के ल्याएको होला
दाइ, मलाई भइहाल्छ भन्नु न, हरूले नलाउने।
ल ल
हामी लगाइहाल्छ नि।
हजुर बस्नु न।
फोटो खिच्ने छैन, भिडियो हो क्या अहिले त।
आइज श्वेता त पहिला
मम्मी आउनु फोटो खिच्न।
अहिले एकैचोटि फोटो त एकैचोटि खिचौँ ल।
एकैचोटि गरौँ न।
ल टिका लाउनु भयो।
ल ल टिका लगाइदिनु, छिटो लगाइदिनु, 12 बज्न लाग्छ।
टिका लाएर एकैचोटि माला लगाइदिएको हुन्छ त।
अनि ठिकै छ।
खै त नि मामालाई न फुल दिनुभयो न फुलले छर्नुभयो।
ए अनि उस पनि लगाइदिइसक्यो, अघि नै गरिसक्यो। कानमा नि लगाउनु, अहिले लगाउँछु भयो।
फुल कानमा लगाइदियो।
बहिरो लगाइदिन्छ हौ।
ल छिटो छिटो गर्नु, फटाफट टिका लगाइदिने काम गर्नु।
अब त साइड छोपेपछि त केही होइन कि।
टिका लगाएर भ्याइएन मामा उठेर आएर।
भोक त लास्टै लाग्यो, हिजो भातै खाइएन,
किन?
हिजो तल खसी काटियो, तलतिरै भुटुवा चिउरा खाइयो, त्यहाँबाट फेरि त्यो टोलकोले ल अध्यक्षकै घर भैलो खेल्ने अध्यक्ष दिमाग खराब गरेर तिनको लागि पनि खाजापानी तयार गर्नु पऱ्यो।
त्यसै हो।
आएर के को भात खाने नि, भातै खाइएन, कसैले भातै पकाएको छैन हिजो।
बिचरा मामा भोकै छ भनेपछि
अस्ति त्यस्तै यो त समाजको लागि तयार गरियो, अब फेरि
टिका लाउन सुरु भयो यता चाहिँ। ल
धिक्कार बनायो।
मामा त नचली किन बस्नु भयो त टिका लाउन।
ढोका लाएर गाउँतिर आएको भए आनन्द हुन्थेन।
त्यस्तो त कहाँ भन्नु अब समाजको
अध्यक्ष खै भन्दा त गाउँतिर।
अनि गाउँतिर काम परेर हिँड्यो भन्ने त नि, अनि अध्यक्ष सधैँभरि तिनीहरूको नोकर चाकर गरेर हुन्छ र नि भोक पनि लाग्न सक्छ।
कति धेरै बनाउनु।
माथि भन्दा पनि पहिला नाक पुछिदिनु त, माथि त अहिले मिलाइ नि हुन्छ। कति राम्रो फुल लिएर आउनुभएछ मामाले गाउँबाट।
अति नक्कली हुनुभएको छ कि टिका नमिलेर हैरान छ हाम्रो मामाको।
एउटै आनो लाने लाई तेरो ठुलो ऊ
ल भयो कि भयो,
लाम्दैन कि छोडिदिएर, अब एउटाले आफ्नै टोपी ल्याएको छ, अब त्यस्तो खालको टोपी छैन, हामी दुइटालाई एउटै गर्दैन भइगयो नि,
ल भयो।
यो एउटै खाले लाउने,
यो भइहाल्छ क्या,
यो दुइटा एउटा हो।
यो पनि मैले लगाएँ।
यो कहाँ लाउने नि एउटै खाले।
भयो के भयो, अब
भयो क्या।
ए यो रहेछ, यी सेम एउटै रहेछ यी।
स्पेसल लिएर आउनुभयो, खुकुरी
ल
यो
सुकुरी हालेर
हो त सेम रहेछ, हो त सेम सेम लगा
यो रहेछ क्या, यो रहेछ क्या, भयो यो लाउने भने त।
टोपीको भण्डार निकालिदियो मम्मीले चाहिँ।
ल दाइलाई दिएको सेम।
टोपी बनाइदिनु
हजुरले फुलहरू लगाइदिनु न मामालाई, फुलहरू छरिदिनु।
पछि त्यो लगाइदिएपछि मैले न्यालो लगाइदिन्छु ट्याप त्यो लगाएर भ्याएपछि
मैले त एकैछिन लाएर भ्याइदिन्छु ल, एक घन्टै लाग्दो रहेछ।
सुस्ती रहेछ ठुलो मम्मी। टिलिक्कै टर्काइदिने त्यहाँ। हजुर
फेरि यसलाई रोटीलाई केमा राखेर पैसालाई केमा राखिदिनु पर्छ नि।
बाबु तेरो पो राम्रो लाग्दैछ।
ल
रोटी राख्ने प्लेट ल्याउ पऱ्यो, फेरि यहाँ रोटी राखेर पैसा राख्नु पऱ्यो।
ठुलो मम्मी जानु त उताबाट प्लेट लिएर आउनु।
जा जा जा,
हो त कपडा लगाइदियो ल,
पैसा त राख्नु पर्छ।
अनि मम्मी कपडा लगाइदिनु हजुरले चाहिँ यता
म फुल छरिदिन्छु।
त्यो मामा माथि। अनि त्यो कानमा नि फुल सिउरिदिनु न, कस्तो गर्नुभएको र हजुरले, यत्रो फुल छ।
ल
सानो सानो थुङ्गा नि,
सानो सानो थुङ्गाहरू रोज्नु त दाइ अलिअलि।
सरेसको थाल लिएर आइदिए रोटीलाई सरेसको थाल राख।
मैले
ए कानमा बल्ल पो तिहारमा गएर लगाए जस्तो भयो होला दाइ। मम्मीले रोजेछ
होइन फन्डिने बेलामा गरौँ भन्ने
होइन, लगाउनु न तिहारमा कानमा फुल सिउरिदिन्छ।
काम गर्छ।
बनाउने
त्यो पैसा उठाएर गएर फ्रुट राख्दा हुँदैन,
ल फाइनली मामाको पैसा राख्ने भाँडा आयो है।
यता
रोटी जति यता राख थालीमा। हो त्यसो
कपाल त सेप त्यही हो,
उ यतै आउनु दाइलाई। अनि यो कपडाहरू पनि लगाइदिनु मामा र दाइलाई।
त्यहाँ सेप राख्नु, ल सेप राख, ड्रागन फ्रुट राख्नु, सेप
ड्रागन फ्रुट राख्ने
महँगो फ्रुट राखिदिनु न, ड्रागन फ्रुट।
हाम्रो पनि यहाँ कस्तो भएर खाइयो भने
फल त धेरै खाइ, क्यारी फल
खाइयो।
गाउँमा दिन्छु
जेले पनि दिन्छ अरे पैसा। यो त झन् मभन्दा पनि सामान्य भयो गाउँमा।
आजकल
निस्क्यो निस्क्यो मामाको गोजीबाट पैसा।
ए
अब आफै होइन बुन्ने मामा?
आफै बुन्ने आफै लाउने,
फोटो राम्रो आहा, दुइटा माला बुन्दै त यिनीहरू।
अँ राम्रै आहा,
कलर मन पऱ्यो
त झपकै फलिहाल्थ्यो,
गरुङ्गो भयो क्या दाइहरूलाई फुल।
फुल त कति छ कति छ नि के कुरो। अनि कसले टिप्छ त नि त्यो गमलाको फुल कति टाढा
किन ल्याएनस् त? अब तेरो तिहार सकिएपछि त्यो फुलको भ्यालु छैन।
अति हँसाउँछ
यो बनाउनु
भिडियो बनाऊ अब।
हजुर।
अलि झुकेर गर्नु न, ठाडै।
जय भगवान्, भगवान्ले लक्ष्मी दुर्गा माता लक्ष्मीले बास मनोकामना पुरा गरोस्,
तिहारमा लाग्ने फुल छैन, गाउँमा लाउने के भन्ने,
लक्ष्मीले बास गरून्, माता तन्दुरुस्त हुन्, निरोगी भउन्, मनले सोचेको पुरा हुन्।
नकराउनु है आमा।
ल
सुई सुई हुन्थ्यो नि।
सानो सानो हो क्या सियो
मोटो हिँडेको है
छ तल यहाँनिर गाउँको गाउँ
कता त केटाकेटीले लाउने भनेको होइन,
पछाडि हो के
यो खोल्नु उता राख्नु।
लायो अरे त्यहीँ लायो अरे, यतै आयो भनेको त्यहीँ लायो भने भन्छ
बिचरा फर्स्ट टाइम यहाँ लगाएको, यतै बोलायो भने त
कहाँको हो र?
तिनीहरू।
ज्यामिरेबाट तलतिर।
तलतिर खाली सङ्क्रान्तिर हो कि
यस्तो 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 गर्ने।
मगर हो।
अँ
अलिले त यहाँ
हो त्यो हात दुख्या दुख्या गर्छ हो त्यो हजुरको बहिनीको मामा लाग्यो भन्नु।
पाखुरा दुखेको यसरी बेलाउनु पनि भएको
पल्लो उठेको त नि।
झारमा लगाएको नि
ए
हिँड्न लाग्यो ठुलो हल्लियो भन्नु न मामा बोलेर।
निधार खुम्चेछ नि त नि, बग्यो टिका।
यता हुन्छ ठुलो मम्मी हजुरको टिका।
ल
ठिक छ, ठिक छ, ठिक छैन नभन फेरि रिसाउँछ।
ओहो
अहिले पुसमलाई पनि केही हुन्न, अहिले पुसमलाई।
तर राम्रो रहेछ फुल। यहाँ त फुल त 800 रुपियाँ अरे पोखरामा त,
यस्तो राम्रो पाए त हुन्थ्यो नि, पात पात
सुनको जस्तो फुल पनि।
ठिकै बेला फोन गरेको अस्ति मलाई घाम आराम पऱ्यो के छ म जान्न अघिल्लो दिन मलाई फोन गरेको तँलाई को जान्छ
भनेको धन्दा फेरि आफूलाई नै टिका के भन्छ, टिका लाउँदा फुल नभएको।
आफूलाई पनि चाहियो।
राम बजार गएको थिएँ, राम बजार गएको त यति सानो सानो यत्रो यत्रो दाइले लागेको जस्तो फुललाई त 800 रुपियाँ किलो भन्छ। फेरि घर
होइन, सुरु दिन 500 रुपियाँ थियो, सेकेन्ड दिनमा 700, अहिले फेरि 800, अहिले त हजारै पुग्यो होला नि। आज त
आज त हजारै होला।
अन्त 800 रुपियाँ किलो भन्छ। ए बाबा, सन्तोषलाई बरु जान्छु भन्नु।
एउटा छुट्टा न के त माला एउटा बनेन छुट्टा।
एउटा छुट्टै माला बनाइदिनु अब छुट्टालेर।
1 किलो ल्यायो भने त पुग्दो रहेछ कि फेरि 5-6 वटै हुँदो रहेछ, बुझिस्?
अझै तलतिर तान्नुपर्छ होला र खै छ रहेछ लेन्थ त।
1 किलो ल्यायो भने 6वटा माला बन्छ कि।
पाँच छवटा पुग्दो रहेछ।
अस्ति मैले 1 किलो ल्याएको हो, 1 किलो ल्याएको फाला फाला हुँदो रहेछ नि।
यस्तो ठुल्ठुलो त के को हुन्थ्यो त, सानो सानो होला।
यस्तो गोलो बनाउन थाहा हुन्छ कति चाहिन्छ लेन्थ भनेर।
त्यो त मैले अझ मिडियम टाइपको रोजेर ल्याएको क्या आफूले गएर, त्यस्तो त कहाँ पाइन्छ त।
त्यो भयो हुन्छ।
यत्रो ठुल्ठुलो त के को
हुन्छ
त्यत्रो भयो।
छवटा पुग्थ्यो
हुन्छ। डाँडमा त खोज्नु होस् दाइले।
माला, यो माला काँटा पर्न
पछाडि बाँधेर
होइन हौ।
अब एउटा बाँकी हो।
2000को फुल हो यो।
2000 नि पाइन्छ।
हो, कत्रो राखेको
2000।
ल
ल ल भयो,
भाग्यमा ल्याउने
फुलमाला पक्का। अब पैसा सैसा ल्याएनस् त, त्यत्तिकै ढोकिरहेस्।
के भने रोइग्यौ, भोलि कमाएर दिन्छ नि है।
पैसा कमाएर दिने हो नि त। यहाँ रहेछ त्यही
ल आइज त फोटो खिच, म अनि फोटो खिचेर अनि उ गरौँ।
फोटो खिच।
निक्क हुन्छ।
ल आएको नि त।
आएको नि मिठाई खोल्ने हो कि?
अलि सानो आँ गर्ने ठुलो आँ
यो सानो सानो
ल है,
फोटो होइन कि भिडियो हो।
नभन न
ल
नबोल भन्ने आफै बोलिहाल्नु।
ल भयो, ल भयो।
जस्तो गर
ल
ए
त्यो खान्न म यसले।
ए यो ला त मिठाई भ्याइनु नि त भान्जीलाई फेरि बिचरा।
यो गरे
ल
छ के।
उता हेर्न कहाँ यता गर्दै बसेको।
उता हेर्न पर्दैन क्या, मुखै बिग्रियो।
ल ल भयो, ल भयो है। कस्तो लडेको म गाई जिन्दगीमा। यो इको भिलेज, यो भुजुरुङ खोला आउँदा सधैँ पानी पर्छ, कति पानीले पछ्याउँदो रहेछ। त्यसको बाद चाहिँ रिस उठ्ने, पानी पऱ्यो हेर न, पानी परेर। ओ my God, कता गयो मम्मी फेरि? ऊ त्यहाँ मेरो मम्मी आउँदै डरी। फुल फुल लगाएर ठुलो मम्मीले आयो अरे।
हाई।
गाइज म भुजुरुङ खोला फाइनली आइपुगेँ है। म स्यान्डल लाएर खोला तर्दै हिँडेको। माइजू मम्मी त्यहाँ खोला हेर न, हेर त्यहाँ, हेर न दुईजना बच्चाहरूलाई।
हजुर।
के तपाईँ बच्चा हो पिङ खेल्ने?
बाउ छोराको आज ह्याप्पी दिवाली।
ह्याप्पी तिहार भएछ।
दिवालीको शुभकामना। आज चाहिँ नि इको भिलेजमा हामी चाहिँ नि पिङ खेल्ने कार्यक्रम भइरहेको छ र हाम्रो भान्जीले चाहिँ नि भिडियो गर्न लाग्नु भएको छ। सबैलाई
मामा भुजुरुङ खोला म किन आएको भने आज मेरो तिहार भएन नि त, टिका लाइनँ मैले होइन। अनि मम्मीले मलाई घुमाउन लिएर आएको अरे भुजुरुङ खोला। यति माया, ओ my God. ओ यहाँ फिस फार्मिङ देखाउँछ है गाइज, कति मजासँग लेयर लेयरमा। यो चाहिँ भुजुरुङ खोला पानी पर्न लागेछ भाइ पुरै, हेर त। हामीलाई त भिजाइसकेको थियो। त्यतै जाम्न मम्मीहरू थिइन्छ मम्मीहरू। अब चाहिँ आजको काम चाहिँ के हो भने भुजुरुङ खोला एक्सप्लोर गर्ने। भुजुरुङ खोला होइन कि इको भिलेज भन्छ गाइस, तर यो एरिया भुजुरुङ खोला होइन त। के हेरेको मम्मीहरू?
मम्मीहरू यहाँ ड्रेस लाउने रे गाइज। माछा हेर्न जाऊँ हामी चाहिँ। मम्मी म उता गएर आउँछु, ल नि त हेलमेट राख्नु। मम्मीलाई जाडो भयो रे, ठुलो मम्मीलाई जाडो भएन। हिरोइन हो हाम्रो ठुलो मम्मी गाइज। अघि बुढो भयो भनेको मात्र हो। माछा देखाउँछु भनेर झरेको, झर्ने मलाई कोही सक थिएन। ओ my God guys wait. अलि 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 यता रहेछ, कति धेरै रहेछ यहाँ त। वा यहाँ पुरै भोलि फिसै फिस छ। यहाँ तल नि छ होला फिस, देख्यो। अरूहरू होइन इको भिलेज आएर त्यसको अगाडि भिडियो बनाउँछ, फाउन्टेनको अगाडि। मेरो मम्मी र ठुलो मम्मीलाई यो जङ्गल भिड चाहियो अरे ब्याकग्राउन्डमा,
भिड आएर
भिरमा फोटो खिच्ने रे, कोल्माको भिरमा पुगेन,
होइन, यहाँ उ छ नि माछा पाल्ने ठाउँ।
माछा पाल्ने ठाउँमा फोटो खिच्नु पर्यो अरे। खतरा खान् यिनीहरू। कति राम्रो देखेको है उ त्यो ठाउँमा फोटो खिचिन्छ। जाडो भएन मम्मीलाई, जाडो भएर हैरान। हजुर
सिसा खेला खेला गरेर नि।
हजुर बुढी भएको कि ठुलो मम्मी जवान भएको मैले बुझ्न सकिनँ। कति राम्रो देखेको पानी परेर फोटो खिच्ने दे भयो हिँड्नु। ए भगवान, यो कति एस्थेटिक देखेको कि, त्यही भएर भिडियो खिचेको हामीले।
धेरै राम्रो आउँछ क्या।
यहाँबाट हो कि बल्ल यहाँ खिच्ने फोटो त मामा। ल आउनु। सँग त मेरो गहिरो नाता परिसक्यो, लभ परे जस्तो भइसक्यो मलाई पानीसँग हेरेर गाइस। म जता गए पनि पानी पर्या परे गर्छ, पानी नपर्ने त ठाउँै छैन। ओ my God, बाजे पिङ खेल्नु भएको हेर गाइस। बाजेको पिङ खेला हेर न त्यहाँ। वा यहाँ फोटो खिच्ने रे, म त यहाँ त फोटोग्राफर भए जस्तै फिल भएछ गाइस। मम्मीहरू पिङ खेलेर हैरान गरिन् गाइस, पानी पऱ्यो त्यही पनि रुजी रुजी। मेरो मम्मी खै त? ए त्यो पिङ खेल्ने मेरै मम्मी रहेछ, मैले त नचिनेको। के भित्र बसेको मेरो
है
यस्तो भित्र बस्यो मामा खेल्नु भयो पिङ। कति माथि पुग्नु भएको है, भिडियो बनाइदिएको गरेर बिजोग गयो। यस्तो भित्र पसिरहेको छु। त्यो त पिङ खेलेको हेरेर हाम्रो डल माइजू। माइजूको चाहिँ अलिअलि भयो है मामाको भन्दा। कति राम्रो हुँदो रहेछ लाइट बालेपछि चाहिँ। मामाको भन्दा चाहिँ भयो है माइजूको। ल जाडो भयो मलाई त यहाँ त, my God जाडो भएछ। रातिको बेला त कति राम्रो देखिँदो रहेछ है।
धेरै लोग्छ।
हामीहरू राति आएको थिएनौँ कि, राम्रो देखियो। यता नि सिटिङ एरेन्जमेन्ट रहेछ। My God, टमाटर
छ बियर तेरोमा
कति ठुलो पानी पर्यो। ओ my God, कति ठुलो पानी परेको।
म त ढुङ्गा ल्याउनु सक्दिनँ।
के भन्न चाहनुहुन्छ?
ल भाइ जाम्ला त उतै त हो।
एस्थेटिक भएको क्या त। जाडो हेर न यहाँ हिरोलाई फेरि सर्टमा फोटो खिच्न लगाएको दाइ, सर्टमा भएको। ए ल ल फेरि फेरि भ्लगर मान्छेको हालत भन्नु त दाइ,
घर मान्छेको हालत यस्तो हो।
तर भेनाले
भ्लगर मान्छेको हालत खराब। मिठाई खान्न
हजुरले बाबुले खानु है। एलिना र हजुरले
खाजाको व्यवस्था गरेर आउनुभयो।
स्याहार्दिन त यसरी के अनि उठ्न पर्यो नि त।
मामाहरूको
हाम्रो बुढी आमाको नाम के अरे?
खाजा खाने कार्यक्रम चल्दै यहाँ।
लीलाका नाति नातिहरू झोरी बुवा रमाइलो भयो होइन।
500 रुपियाँ
यो हाम्रो हुन्छ नि।
कति मजाको भएको क्या यो
यो त अझ ठुलो भयो, यो त धेरै ठुलो रहेछ।
उहिलेबाट दाइले यो त राम्रो हो नि, सातो बजारमा त हेर यत्रो हुन्छ झुम्चे मात्रै, फेरि
खाने हो यो भनेको धन्न
यो फुल कस्तो छ थाहा छ दिदी?
बोक्रा गर्दै
त्यो गाउँहरूतिरको खनिया जस्तो छ क्या, पाकेको खनिया।
सेम
खन्ने जस्तो।
अनि यो बेलुला हो नि त।
अहिले त के अरे पेट्रोल गयो भने त भर्नै हुने हो कि, डिजेल र पानीले किन्ने हो कि
जोरसँग त नै नना भाती नबोलो त, त्यस्तो चिज
त्यति डर नदेखाऊ मरेको
पेट्रोल त खर्च हुन्छ क्या।
नबोलो क्या।
त्यति दुःख नदेखाऊ। धोती अस्ति स्कुटी बनाउँदा मुखबाट निकाल्दै फु फु गरेर तान्दै।
सुन हौ,
कहाँ त पेटभित्र नगएको मात्रै हो, मुखमा त के हुन्छ भित्र मह राख्दैन नि एकचोटि
मुखमा पो गयो त, त्यो पेटमा नगएको नि।
भ्याइएको भएर पेट्रोल यताबाट उता ट्रान्सपोर्ट हुँदैछ यहाँ।
डगाएर पनि पेट्रोलै पेट्रोल आउँछ। अरू बेला तिर्नु होला, अब आज त अनि है तिहारको बेला त हामीले त के जेन्ट्सले गर्नु पर्ने भाइहरूले
पैसा दिनलाई यति कम्पिटिसन छ यहाँ।
होइन, केही हुन्न, त्यस्तो केही हुन्न हुन।
ल जाम न, हिँड्नु न उता, हिँड्नु न एकछिन। अब चाहिँ हामीहरू निस्किन लागेको। यहाँ नै बरु राम्री आउँदो रहेछ हौ। अब चाहिँ हामीहरू जान लागेको। पोखराको भाइरल ठाउँ पनि आइपुग्यो। कोका कोलालाई स्पोन्सर गरेको हो कि सबले के हो भनेको? यो कोका कोलाले उस गरेको हो कि स्पोन्सर गरेको कि एडभर्टाइजमेन्टको लागि राखेको यो? गड के विधि जाम हो, के विधि जाम हो। मास्क खोलेर हिँड्नु न। कति लेक साइडको रमाइलो हेर्दै हिँड्नुपर्छ अब चाहिँ हामीहरू। धेरै पछि आएँ म त अझ लेक साइडमा। उसको याद आयो कि आएन? रोयो। ल ल ल, भाउजूलाई सम्झेर रोयो दाइ। के भन्छ लेक साइडमा डान्स हेर्न आएको, त्यत्तिको डान्स त
हेर्न आएको अरे 5 मिनट बस्दैन देख्न।
हिँडा हिँडै गऱ्यो अनि त्यति राम्रो नि नाचेको छैन हौ। म त झ्याउ लाग्यो। पहिला पहिला त स्टेज सो भएर स्टेजमा नाचे जस्तो मान्थे लेक साइडमा, आजकल त केही पनि भएन। के हो यस्तो? ल ल गाइदियो त फेरि।